हजुरहरूको बिग डेको थिम कस्तो छ या त चोइस कस्तो छ, त्यो अनुसार चाहिँ हामी मेकअप गरिदिन्छौँ। उहाँलाई एकदमै न्युड सिम्पल आई मेकअप मनपर्ने भएर न्युड कलरलाई क्रिज एरियादेखि लिड एरियामा राखेर चाहिँ यसरी फोकस गर्ने स्मल या त मिडियम ब्लेन्डिङ ब्रसबाट। र त्यसपछि हजुरहरूले एजेसलाई ब्लेन्ड गर्नको लागि चाहिँ फ्लफी ब्रस लिन सक्नुहुन्छ र कलरको एजेसलाई चाहिँ हजुरहरूले मजाले ब्लेन्ड गरिसकेपछि जेल लाइनर लिने र जेल लाइनरलाई चाहिँ हजुरहरूले ठ्याक्कै चाहिँ यसरी फोकस गर्न सक्नुहुन्छ। हामीले विङ्स बिना फोकस गरेको छौँ भने हजुरहरूले विङ लाइनर क्रिएट गरेर पनि फोकस गर्ने र लाइनरको एजेसलाई पनि ब्लेन्ड गरेर भी सेप बनाइदिएको छौँ र डार्क ब्राउन कलर लिएर चाहिँ लाइनरमा चाहिँ स्मज गरेर चाहिँ राखिदिएको छौँ। देख्न सक्नुहुन्छ, एकदमै न्युड र सिम्पल आई मेकअप चाहिँ इजी तरिकाले चाहिँ फोकस भइसकेको छ। हजुरहरूको बिग डेको थिम कस्तो छ, हजुरहरूको ड्रेस कस्तो छ, त्यो अनुसार पनि हामी मेकअप गरिदिन्छौँ भने हजुरहरूको चोइस पनि कस्तो छ, त्यो अनुसार पनि हामीले हजुरहरूलाई रेडी गरिदिन्छौँ। यदि हजुरहरूलाई यो मेकअपमा चाहिँ सिमरी या त ग्लिटर मन पर्थ्यो भने पनि एड गर्न मिल्छ, राम्रो देखिन्छ। र उहाँलाई चाहिँ एकदमै न्युड सफ्ट आई मेकअप मनपर्ने भएर चाहिँ हामीले यो मेकअप राखिदिएको छौँ। हेर्न सक्नुहुन्छ, रिजल्ट एकदमै राम्रो देखेको छ। हजुरहरूलाई पनि बिग डेमा आफ्नो बिहे, रिसेप्सन, इङ्गेजमेन्ट या त पार्टीमा कहाँ मेकअप गर्नु छ भन्ने लागिरहेको छ भने ब्युटी ब्लिङ the beauty स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। हजुरहरूलाई रिजल्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हजुरहरूलाई क्लासेस या त सर्भिस चाहिएमा चाहिँ ब्युटी ब्लिङको काम हेरेर आउन सक्नुहुन्छ। Thank you so much for watching us.